Welcome back, I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरु माझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज म यो भिडियोमा बताउन गइरहेको छु जो संसारमा 95% मान्छेहरू अहिले पनि स्ट्रगल गरिरहेका छन्, आफ्नो जीवनको गाँस बास जुटाउनको लागि भौतारिरहेका छन्, कसरी पैसा कमाउने, कसरी अगाडि बढ्ने, कसरी धनी मान्छे बन्ने भनेर रात दिन तडपिरहेका छन्, छटपटिरहेका छन्, संघर्ष गरिरहेका छन्। तर 5% मान्छेहरूले यो संसारलाई लिड गरिरहेका छन्, आफ्नो हातमा लिइरहेका छन्। यसको पछाडि के छ रिजन, के कारणले गर्दा यस्तो भएको? 5% मान्छेले सिङ्गो संसारलाई लिड गर्न सके, सिङ्गो संसारमा उनीहरूले आफ्नो प्रतिनिधित्व जमाउन सके, यसको पछाडि के छ रिजन? किन संसारका 95% मान्छेहरू अहिले पनि घाँस बाँस कपासको लागि भौतारिरहेका छन्? जान्नको लागि पूरा भिडियो हेर्नुहोला। जुन टपिकमा तपाईहरुलाई बताउँदैछु यही टपिकले, यसै कुराले गर्दा मेरो जीवनलाई परिवर्तन गर्न सकेको, मेरो जीवनमा मैले जति जहाँ जुन स्थानमा पनि पुगेको छु, यो स्थानमा पुग्नको लागि जुन विषयमा आज मैले भिडियो बनाउँदैछु यसै विषयले गर्दा म आज यो स्थानमा पुगेको छु। त्यसैले अब तपाईहरुलाई पनि आज यो बारेमा बताउँदैछु, कृपया ध्यान दिएर हेर्नुहोला। र तपाई यदि नयाँ हुनुहुन्छ भने पछाडि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदो दिनमा आउने भिडियोहरू यस्तै मोटिभेट, बिजनेस आइडिया, लाइफलाई कोचिङ गर्ने भिडियोहरू आउनेछन्, जसले तपाईको जिन्दगीलाई अगाडि बढाउनको लागि, तपाईको जिन्दगीमा खुसी, तपाईको जिन्दगीमा धन सम्पत्ति, कसरी नाम कमाउने, कसरी आफ्नो जिन्दगीलाई चाहे सोचे जस्तो बनाउने भन्ने कुरा तपाईहरुले यो च्यानलमा भिडियोहरू पाउनुहुनेछ। प्लिज सब्स्क्राइब गर्न नबिर्सनुहोला। र अब सुरुवात गर्छु। आजको टपिक हो लक्ष्य, गोल। यदि जिन्दगीमा लक्ष्य, गोल तपाईले आफ्नो सेट गर्नु भएको छैन भने पछाडि प्लिज कृपया आजैबाट यो भिडियो हेरिसके पछाडि आफ्नो जीवनमा गोल फिक्स गर्नुस्, टार्गेट फिक्स गर्नुस्, तपाईको जीवनको एउटा लक्ष्य बनाउनुस्। यदि तपाई जीवनमा सफल मान्छे, नामी दामी धन सम्पत्ति कमाउन चाहनुहुन्छ भने पछाडि एउटा गोल सेट गर्नुस्, फिक्स गर्नुस्। तपाई कहाँसम्म जान चाहनुहुन्छ, तपाई जीवनमा कति धन सम्पत्ति चाहनुहुन्छ, तपाई जीवनमा कस्तो घर चाहनुहुन्छ, तपाईको जीवनमा कस्तो गाडी होस् भन्न चाहनुहुन्छ, तपाई जीवनमा कुन देश, कति देश घुम्न चाहनुहुन्छ, तपाईका जीवनमा जे जे कुरा पनि तपाईलाई कस्तो किसिमको घडी लाउन मन लाग्छ, कस्तो मोबाइल बोक्न मन लाग्छ, कस्तो लुगा लाउन मन लाग्छ, कुन सेलिब्रिटीलाई भेट्न मन छ, कोसँग डेटिङ जान मन छ, के कुरा खान मन छ, जीवनमा तपाईलाई आफूलाई चाहिने जो जो कुरा तपाईलाई तपाईको मनले भन्छ, तपाईलाई चाहिने यी कुरा मलाई चाहिन्छन्, यी कुरा मैले पाउनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ। राइट डाउन एभ्रिथिङ, सबै कुरा लेख्नुस्। जे जे कुरा पनि तपाईलाई जीवनमा चाहिन्छ त्यो नसोच्नु होला त्यति ठुलो कुरा कसरी प्राप्त होला र ठुलो कुरा सोचेर ठुलो कुरा मैले कसरी हासिल गर्न सक्छु, त्यत्रो ठुलो महँगो घर, गाडी, कार कसरी म किन्न सक्छु, त्यस्तो विश्वका कयौं देश कसरी म घुम्न सक्छु, ती सेलिब्रेटीहरूसँग कसरी म भेट्न सक्छु, त्यो कुरा माइनर हुन्, त्यो नसोच्नु होला। मात्र तपाईलाई जे जे कुरा जीवनमा चाहिन्छ ती कुराहरू सब कापीमा नोट डाउन गर्नुहोस्, ताकि जुन कुरा लेखिसके पछाडि तपाईलाई कहिले पनि त्यो लक्ष्यले भट्किन दिने छैन। त्यो लक्ष्यले तपाईलाई सधैँ सही बाटोमा डोर्याइराख्नेछ, सधैँ त्यो लक्ष्यको लागि तपाई रात दिन लागि पर्नुहुनेछ। यदि लक्ष्य छैन भने पछाडि जीवनमा कहिल्यै पनि तपाईले जुन कुरा प्राप्त गर्न चाहनुहुन्छ त्यो कुरा पनि प्राप्त गर्न सक्नुहुन्न। संसारका 5% मान्छेहरूले किन यो संसारलाई, कसरी यो संसारलाई लिड गरेका हुन् त? यो संसारलाई लिड गर्नुको पछाडि त्यही एउटा रिजन हो कि उनीहरूसँग स्पष्ट लक्ष्य थियो, स्पष्ट खाका थियो, कहाँसम्म जाने, के के कुरा मलाई जीवनमा चाहिन्छ, के के कुरा मैले प्राप्त गर्नुपर्छ भन्ने कुरा सबै उनीहरूले लेखेका थिए। त्यसै कारणले गर्दा उनीहरूले आफ्नो जीवनमा जे जे कुरा सोचेका थिए त्यो त्यो कुरा प्राप्त गरेका हुन्। लक्ष्य छ भने मात्रै मान्छेले आफ्नो टार्गेट, आफ्नो गोल, आफ्नो सपनालाई हासिल गर्न सक्छ। यदि लक्ष्य छैन भने भट्किरहन्छ, कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले यो बाटो जान्छ, कहिले त्यो बाटो जान्छ। यदि लक्ष्य छ भने पछाडि कहिले पनि भट्किँदैन, सही दिशामा जान्छ र एक दिन त्यो लक्ष्यलाई प्राप्त गर्छ। जुनसुकै मान्छे पनि आजसम्म यो धरतीमा सफल मान्छे बनेका छन्, महामानव, महापुरुष, सक्सेस मान्छे बनेका छन्, ती सबै मान्छेहरूले आफ्नो स्पष्ट लक्ष्य थियो, आफ्नो स्पष्ट गोल थियो तिनीहरूसँग, म यहाँसम्म जाने, मलाई जीवनमा यो यो कुराहरू चाहिन्छ भन्ने कुरा स्पष्ट लक्ष्य राखेका थिए। त्यो भएर उनीहरू संसारमा सफल नामी दामी मान्छे बनेका हुन्। लक्ष्य यदि तपाईसँग लक्ष्य छ भने पछाडि, जस्तो तपाई काठमाडौँबाट तपाईले 4.5 घण्टा मैले एनी how Pokhara पुग्नु छ भनेर तपाईले लक्ष्य बनाउनुहुन्छ भने पछाडि पहिलो तपाईले 20 मिनटमा थानकोट क्रस गरिसक्नुपर्छ, पहिलो 40 मिनटमा तपाईले धादिङ क्रस गरिसक्नुपर्छ, पहिलो 1 घण्टामा तपाईले मुगलिङ क्रस गर्नुपर्छ। आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्य अनुरूप त्यहाँ पुग्न सक्नुहुन्छ। यदि तपाई काठमाडौँबाट हिँड्नुभयो, लक्ष्य छैन कहिले पोखरा पुग्ने हो, त्यस पछाडि बाटोमा जब छाया देखिन्छ त्यो छायामा बस्न मन लाग्नेछ, जब कहीँनिर चिया पसल देखियो चिया खान मन लाग्नेछ, कहीँ बाथरुम लाग्नेछ। यी कुराले तपाईलाई पोखरा कहिले पुर्याउने भन्ने कुनै टुङ्गो हुँदैन। तपाई कहाँसम्म जान चाहनुहुन्छ त्यहाँसम्म जानको लागि पहिलो त लक्ष्य चाहियो नै। तपाईको लक्ष्य काठमाडौँदेखि पोखरा जाने हो, अब पोखरा कहिलेसम्म पुग्ने हो भन्ने त्यो लक्ष्य पनि फिक्स हुनुपर्छ। तपाईलाई जीवनमा कति धन सम्पत्ति चाहिन्छ, तपाई जीवनमा कहाँसम्म पुग्नुहुन्छ, तपाईको जीवनमा कुन हैसियत बनाउन चाहनुहुन्छ, त्यो सब कुरा लेख्नुहोस्। र लेख्ने मात्र होइन, कहिलेसम्म त्यो ठाउँमा पुग्न चाहनुहुन्छ, कति समयमा त्यो ठाउँमा पुग्न चाहनुहुन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यस कारणले जस्तो तपाईले टाइमिङ फिक्स गर्नुभयो 5 घण्टामा पोखरा पुग्ने, अब त्यसको लागि तपाई बाटोमा चिया पसल देखिँदैनन्, बाटोमा तपाईलाई सुसु लाग्दैन, बाटोमा तपाईलाई छाया देख्यो त्यो ठाउँमा बस्न मन लाग्दैन। यदि लक्ष्य छ भने पछाडि तपाईले त्यसको लागि त्यही अनुरूप हिँड्नुहुन्छ र त्यो ठाउँमा पुग्नुहुन्छ। यो कुरा थाहा पाएर पनि तपाईहरू धेरै मान्छेहरू यो भिडियो हेर्नेमा लगभग 95% कसैले पनि आफ्नो जीवनको लक्ष्य लेख्नु हुँदैन होला। आफ्नो जीवनमा कहाँसम्म जाने, के के कुरा चाहिन्छ भन्ने कुरा नोट गर्नु हुँदैन। तर 5% मान्छे पक्कै आफ्नो जीवनमा के के चाहिन्छ, कहाँसम्म जाने, कस्तो कुरा भएपछि मेरो जीवनलाई म सफल भएको ठान्छु भन्नुहुन्छ। ती 5% मान्छेहरूले लेख्नेछन् र तिनै मान्छेहरू सफल हुनेछन्। थाहा सबैलाई छ तर लागू गर्दैनौँ। त्यही कारणले गर्दाखेरि हामी जीवनमा सफल मान्छे, सक्सेस मान्छे, नामी दामी धनी मान्छे बन्न सकेका छैनौँ। अब यदि सफल मान्छे बन्नु छ भने पछाडि तपाईले आजैबाट लक्ष्य फिक्स गर्नै पर्छ। तपाई कहाँसम्म जानुहुन्छ, के के कुरा तपाईलाई आफ्नो जीवनमा चाहिन्छ भन्ने हर चिज नोट गर्नुहोस् र त्यो लक्ष्यको पछाडि हिँड्नुहोस्। हुन त योभन्दा पहिले मैले यो युट्युब च्यानलमा भिडियो निकालिसकेको छु, फेरि पनि म लक्ष्य प्राप्तिको लागि यहाँनिर दोहोर्याउन चाहन्छु। ब्रुसली मेथड जसले गर्दा आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ मान्छेले, त्यो लक्ष्यको बारेमा बताउँछु। ब्रुसलीले 1970 जनवरी 9 को दिनमा म हलिउडको स्टार बन्छु भनेर एउटा चिठी लेखेका थिए, जुन चिठी आफ्नै नाममा लेखेर उनले पोस्ट गरेका थिए र त्यो चिठीमा लेखेका थिए म 1980 पुग्दासम्म हलिउडको सुपरस्टार बन्नेछु भनेर। त्योभन्दा पहिले जब उनले चिठी लेखे, त्यो चिठी लेखेका थिए 1970 जनवरी 9 मा। उनले 10 वर्षको टार्गेट राखेर म 10 वर्षभित्रमा हलिउडको सुपरस्टार बन्छु भनेर लेखेका थिए। 1980 मा म हलिउडको स्टार बन्छु भन्ने मान्छे 1973मै 70मा लेखेको 3 वर्षभित्रमा उनी हलिउडको स्टार बनेका थिए। किन उनले जुन लेटर पोस्ट गरे आफ्नै नाउँमा आयो, त्यो लेटर गोजीमा राखिराखे र उनलाई रात दिन त्यो लेखेको जुन कुरा आफूले लेख्दाखेरि सधैँ दिमागमा बसिराख्छ, सधैँ त्यो कुराले झकझकाइराख्छ, मैले यहाँसम्म जानु छ, यो गर्नु छ। त्यही अनुरूप मेहनत गर्छन् मान्छेहरूले र आफ्नो लक्ष्य प्राप्त गर्छन्। ब्रुसलीले पनि 10 वर्षको टार्गेट राखेका थिए र त्यो 10 वर्षमा 3 वर्षभित्रमा नै आफ्नो लक्ष्य हासिल गरे। लक्ष्यको लागि तपाईले पनि आफ्नो जीवनमा के के लक्ष्य छ त्यो सब कुरा लेखेर र यो बेलासम्म म ती कुराहरू प्राप्त गर्न सक्छु। यो लक्ष्यलाई पनि दुई किसिमले विभाजन गर्न सकिन्छ। पहिलो short term target, short term goal र दोस्रो long term goal, long term target. तपाईको short term goal, short term लक्ष्यमा के हुनु पर्यो भने पछाडि साना साना चिज, कुन घडी लाउन चाहनुहुन्छ, कतिसम्म, कति हजार पर्ने घडी कहिलेसम्म किन्न चाहनुहुन्छ, तपाईले त्यो घडी यो डेटसम्म म किन्नेछु, यो डेटसम्म लाउनेछु भनेर पहिलो घडीको लागि लेख्नुहोस्। तपाईलाई घडी मात्र होइन, मोबाइल, मलाई यो मोबाइल चाहिन्छ, यो डेटसम्म म यस्तो मोबाइल किन्नेछु, यो मोबाइल मेरो हातमा हुनेछ भनेर त्यो डेट फिक्स गरेर मोबाइलको नाम लेख्नुहोस्। तपाईलाई जुनसुकै चिज पनि, तपाईलाई कस्तो लुगा चाहिन्छ, तपाईलाई त्यति मात्र होइन, एउटा सानो सानो चिजहरूबाट तपाईको घरको टिभी कस्तो चाहियो, यो टिभी किन्नेछु, यस्तो फ्रिज किन्नेछु, यस्तो बेड हुनेछ मेरो लगायत हरेक चिजहरू। त्यति मात्र एउटा सानो पेन पनि म यो पेन यति समयसम्ममा किन्नेछु भनेर एउटा पहिला सर्ट टर्म टार्गेट बनाउनु, साना साना कुरा जसलाई सुरुवातमा तपाईले हासिल गर्न सक्नुहुन्छ साना साना कुराहरूलाई, र जब ती कुराहरू साना साना कुराहरू हासिल गर्न सक्नुहुन्छ त्यस पछाडि तपाईमा कन्फिडेन्ट बढ्छ। अब मैले यो चिज त प्राप्त गरेँ, यो चिज मैले हासिल गरेँ भने पछाडि अब यस पछाडि अर्को चिज पनि हासिल गर्न सक्छु। त्यस पछाडि लङ टर्म टार्गेट लेख्नुहोस्, लङ टर्म गोल बनाउनुहोस्। तपाईलाई कति तलाको घर चाहिन्छ, कुन सहरमा घर चाहिन्छ, तपाईलाई कस्तो किसिमको गाडी चाहिन्छ, तपाईलाई कति ब्याङ्क ब्यालेन्स चाहिन्छ, कहिलेसम्म चाहिन्छ, त्यो सब कुरा नोट गर्नुहोस्। ती सबै कुराहरूलाई लेख्नुहोस् र लेखिसके पछाडि त्यो सपनाको लागि होमिदिनुहोस्, आफूलाई जिउ ज्यान समर्पण गरिदिनुहोस्, त्याग बलिदान दिइदिनुहोस्, ताकि तपाईलाई दुनियाँले पागल भन्ने छ त्यो बेला, ए फलानु हेर यस्तो गर्न थाल्यो, त्यो यसरी हिँड्दैछ, यस्तो भन्छ, यसरी काम गर्दैछ भनेर। तर दुनियाँको कुराले तपाईलाई कहिल्यै पनि टेन्सन दिँदैन छैन, दुनियाँको कुराले कहिल्यै पनि तपाईलाई दबाउने छैन, डोमिनेट गर्ने छैन, तपाईलाई पछाडि हट्न बाध्य बनाउने छैन। यदि तपाईसँग स्पष्ट लक्ष्य गोल छ भने पछाडि जीवनमा स्पष्ट लक्ष्य गोल, हामी एउटा सामान्य चिजको लागि पनि आफ्नो लक्ष्य निर्धारण गर्छौँ, गोल निर्धारण गर्छौँ। जस्तो मानौ तपाईले झापाबाट काठमाडौँ जानुपर्नेछ, बसको यात्रा गर्नुपर्नेछ, तपाई कुन बार जाने हो, के के सामान लाने हो, कुन गाडीमा जाने हो, कति बजीको टिकट काट्ने हो, त्यसको सिट नम्बर कति छ, तपाईले खाना कहाँ खाने हो, नास्ता खाजा कहाँ खाने हो, काठमाडौँ कति बेला पुग्ने हो, कोसँग जाने हो, यी सबै कुराहरू एउटा लगभग 900-1000 किलोमिटर यात्राको लागि त हामी लक्ष्य तय गर्छौँ। यो दिन जानेछु, यो गाडीमा जानेछु, यति बजे जानेछु, यहाँको सिटमा बस्नेछु, यहाँ खाजा खाइनेछ, यहाँ खाना खाइनेछ, यस्ता कुराहरू तपाईको लक्ष्यभित्र पर्छन्। तपाईले त्यो कुरालाई मनमा एउटा प्लान योजना बनाएर अगाडि बढ्नुहुन्छ भने यो त जिन्दगी हो, यो लाखौं किलोमिटरको यात्रा हो। यदि यो लाखौं किलोमिटरको यात्राको लागि लक्ष्य बनाउनुहुन्न भने कहिल्यै पनि तपाईले चाहे जस्तो सोचे जस्तो धन सम्पत्ति इज्जत नाम कमाउन सक्नुहुन्न। त्यो भएर प्लिज तपाई आजैबाट अहिलेबाट यो भिडियो पछाडि आफ्नो लक्ष्यलाई लेख्न सुरु गर्नुहोस्। मैले लेखेको छु, त्यो भएर मैले तपाईलाई भन्दैछु। यही कुरा सुनिसके पछाडि, यही कुरा थाहा पाइसके पछाडि मैले मेरो जीवन परिवर्तन गरेको, मेरो जीवनमा लक्ष्य टार्गेट बनाएर हिँडेको र त्यही लक्ष्य अनुरूप आज मैले केही हदसम्म भए पनि त्यो सफलताको उचाइतिर लम्किरहेको छु। कारण मैले पनि कहीँ यस्तै कुरा सुनेको थिएँ, कहीँ यस्तै भिडियो देखेको थिएँ जसले एउटा लक्ष्य सेट गर्नुहोस् भनेर, तपाईँको गोल राख्नुहोस् भनेर मैले एभ्रिथिङ मेरो जीवनमा के के चाहिन्छ, कस्तो घर चाहिन्छ, कस्तो गाडी चाहिन्छ, कहाँ घर चाहिन्छ, कति गाडी चाहिन्छ, मेरो जीवनमा कति ब्याङ्क ब्यालेन्स चाहिन्छ, म विश्वका कति देश घुम्न चाहन्छु, हर चिज आफ्नो लक्ष्य कापीमा लेखेको छु। त्यो भएर तपाईलाई पनि अनुरोध गर्दैछु, आजैबाट आफ्नो लक्ष्य लेख्नुहोस्, गोल लेख्नुहोस् कापीमा। त्यो पुरा होला नहोला त्यो नसोच्नुहोस्। तपाईका जे जे इच्छा आकांक्षा, जे जे मनमा कुरा लाग्छ ती सबै लेख्नुहोस्, तर पहिला सानो सानो चिजबाट सुरुवात गर्नुहोस् र ठुलो चिजसम्म कम्तीमा पनि 20 वर्षको गोल तयार गर्नुहोस्। कम्तीमा पनि 20 वर्षसम्म मसँग आज यति छ, भोलि यति हुनेछ, 20 वर्ष पछाडि मेरो ब्याङ्क ब्यालेन्स यति हुनेछ, मसँग यस्तो गाडी हुनेछ, मसँग यस्तो घर हुनेछ, हर चिज आफ्नो जीवनमा लक्ष्य गोल बनाएको भएर तपाईहरूलाई पनि अनुरोध गरेको कि त्यो लक्ष्य गोल भए पछाडि जिन्दगी परिवर्तन हुन्छ। त्यो जिन्दगीलाई तपाईले पहिलेको जिन्दगीलाई परिवर्तन गरेर त्यो अर्को जिन्दगीमा जान सक्नुहुन्छ भन्ने तपाईको अगाडि जिउँदो जाग्दो उदाहरण म हुँ। मैले यसै कुराले गर्दा मेरो जिन्दगीलाई परिवर्तन गरेको भएर तपाईहरूलाई अनुरोध गरेको, डेट पञ्च पनि गर्नुहोस्, ताकि त्यो डेट पञ्चिङ भइसके पछाडि तपाईलाई त्यो डेटसम्म त्यो कुरा एनी how हासिल गर्नुपर्छ भन्ने लाग्छ र त्यसको लागि तपाई रात दिन मरिमेटी लाग्नुहुन्छ र झोकिदिनु होला आफ्नो प्राण। बरु जिन्दगीमा मृत्यु स्वीकार्न चाहन्छु, मृत्यु स्वीकार्न सक्छु, तर लक्ष्यबाट विमुख हुँदैन। आफ्नो त्यो डेट पञ्चिङ लाइनलाई एनी how पुरा गरेर छोड्छु भनेर त्यसको पछाडि लाग्नुहोला। त्यसको पछाडि लाग्नु भयो भने पछाडि जिन्दगीमा तपाईको लक्ष्य हर चिज पुरा हुनेछ, तपाईले चाहेका प्रत्येक चिज पाउन सक्नुहुनेछ। मान्छेहरू भन्छन् मैले त दिमागमा सोचेको छु नि, मलाई त लक्ष्यको के जरुरत, मलाई थाहा छ म यहाँसम्म जाने हो भनेर। दिमागमा लेखेर हुँदैन। दिमागमा लेखिएको लक्ष्य कहिले पनि भट्किन सक्छ, कहिले पनि त्यो लक्ष्य डिसमिस हुन सक्छ, कहिले पनि त्यसमा दरार आउन सक्छ, त्यो लक्ष्य जहिले पनि मेटिन सक्छ। यदि तपाईले त्यो दिमागको लक्ष्यलाई कापीमा उतार्नु भयो भने पछाडि त्यो कहिल्यै पनि मेटिँदैन। तपाईले ह्यान्ड राइटिङ आफ्नो हातले कलमले कापीमा लेख्नु भएको हुन्छ र त्यो जहिले पनि दिमागबाट कापीसम्म पुगिसक्यो। संसारमा जुनसुकै चिज पनि आजसम्म बनेका छन्, भएका छन्, ती सबै चिजहरू सबभन्दा पहिले मान्छेका दिमागमा थिए। दिमागमा त कयौंका कति धेरै लक्ष्य छन्, कति धेरै गोल छन्, कति धेरै सपना छन्, तर दिमागको सपनाको कुनै महत्त्व हुँदैन। मलाई यो यो चिज चाहिन्छ, यी यी चिज चाहिन्छ, यति बेलासम्म चाहिन्छ भनेर लेख्नु भयो कि नै, त्यसले मात्र तपाईको त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ, त्यो चिज पाउन सक्नुहुन्छ कि नै भन्ने कुरा निर्धारण गर्छ। र यदि तपाईसँग स्पष्ट लक्ष्य गोल छ, नोट डाउन गर्नुभएको छ, लेख्नु भएको छ भने पछाडि तपाई आफ्नो लक्ष्यबाट कति अगाडि हिँड्नुभयो र अब तपाईले जानुपर्ने लक्ष्य कति टाढा छ भन्ने कुरा सबै स्पष्ट देखिन्छ, सबै स्पष्ट थाहा हुन्छ। मान्छेहरूलाई सोद्धाखेरि सबभन्दा पहिले धरहरा कहाँ बनेको भन्दाखेरि उनीहरूले भन्छन् सुनधारामा बनेको।